आज हामी नयाँ नयाँ बक्स लिएर आइसकेको छु, जुन F64 हो। यो बक्स लिएर धेरै अहिले मार्केटमा अपग्रेड हुनुपर्ने हुन्छ मेकानिकहरूलाई, जस कारणले गर्दा अहिले अपग्रेडमा F64 र JCID को U70 दुईटा बक्स छ र दुइटै बक्स राम्रो छ काम गर्नको लागि। त्यही भएर मैले दुईटा मध्ये एउटा हाम्रो एरियामा U17 भनेर जुन अहिले बक्स आउँछ, त्यो बक्स खास गरी आइफोनको युजरको लागि, आइफोन काम गर्ने मेकानिकको लागि बढी परेछ र हाम्रो एरियामा आइफोनको काम अलिक कम भएको हुनाले गर्दा F64 एन्ड्रोइडको लागि बेस्ट बक्स F64 रहेछ। बक्स लिएर आउँछु र यो बक्स आज म ओपनिङ गर्दैछु। यसमा के के र किन दिएको छ। F60 box, F64 box, यो केबल छ, एक मिटर होलान्, 1 मिटर केबल, दुवै साइड युएसबी रहेको छ, युएसबी टु युएसबी केबल। पहिलेको बक्सहरूमा छुट्टै किसिमको केबल हुन्थ्यो। अनि F64 यो भित्र छ बक्स। यही हो हाम्रो F64 box, यस्तो लुक्समा आउँछ। यो बक्समा अहिले के छ भने अहिले आएको धेरै बक्समा पनि यहाँ डिस्प्ले दिएको छैन, तर यस बक्समा यहाँ डिस्प्ले दिएको छ। यसले काम गरेको नगरेको, जस्तै आइसीहरू कनेक्ट छ छैन त्यो भन्ने कुरो यहाँबाट पनि हामी कम्प्युटरमा यदि कनेक्ट लिएको छैन भने, सफ्टवेयरमा देखाएको छैन भने यहाँ कीहरूबाट यसको सिस्टम छ, त्यहाँबाट यहाँ आइडेन्टिफाई गरेर आइसी काम गरेछ कि छैन भनेर हेर्न सक्छु। यसमा एउटै पोर्ट छ, यो एडेप्टर लाग्ने हो र यसमा युएसबी टाइप सी दुई किसिमको केबल युज गर्न सकिन्छ। यसमा यो आइएसपी को लागि जुन अहिले इएमएमसी र युएफएस दुइटैको लागि आइएसपी गरेर जुन आइसी निकालिँदैन, लक सक तोड्नको लागि आइएसपी गरेर यसमा जम्पर गरेर हामी लक अनलक कनेक्ट गरेर गर्न सक्छौँ, गर्छौँ। यसपछि अझै के के दिएछ हेर्नु पर्दाखेरि यो बक्स भइहाल्यो। यसमा चारवटा सकेटहरू छन्। चारवटा सकेट मध्ये जस्तै यो सकेट F64 UFS socket रहेछ, युएफएस सकेट हो। युएफएस सकेट BGA 297 को युएफएस सकेट यो रहेछ। यसमा आइसी हालेर र यसमा अझै आइसी हाल्ने र कनेक्ट गरेर काम गरिन्छ। दुई BGA 297। त्यसै गरी अर्को रहेको छ युएफएस BGA 153, UFS BGA 153। UFS 153मा दुई तिनवटा साइजको युएफएस आउँछ। साइज यदि सानो ठुलो भएन भने हामीले यो भित्रको पार्ट चेन्ज गरेर युज गर्न सक्छौँ। जस्तै यसमा सपोर्ट लिएन भने यो स्क्रु खोलेर हामी यो स्मल र बिगेस्ट दुइटै युज गरेर कुन सपोर्ट र कुन साइजको युएफएस छ भनेर हालेर हामी युज गर्न सक्छौँ। त्यसको लागि छुट्टै हाम्रो एडेप्टर, सकेटमा एडेप्टरहरू यो दिएको हुन्छ भने खास गरी F64मा युएफएस को जति एउटा जति बिजिएको छ सबको छुट्टा छुट्टै दिएको छ, छुट्टा छुट्टै एडेप्टर दिएको छ भने इएमएमसी को लागि एउटै एडेप्टर छ। यो पनि युएफएस 254 बिजिएको हो। 254 बिजिएमा पनि सकेट उस्ता उस्तै छ र यसमा एक्स्ट्रा पिन सकेट एउटा दिएको छ, त्यस बाहेक साइज अनुसार। र हामी युएफआई युज गर्दाखेरि, इजी जेट्याक युज गर्दाखेरि पहिले के थियो भने इएमएमसी र इएमएमसिपी को लागि छुट्टा छुट्टै, जस्तै अहिले मसँग छ युएफआई को यस्तो दुईटा सकेट छ र एउटा सकेटमा दुईटा आइसी लाग्थ्यो। यो दुईटा इएमएमसी को, यसमा पनि दुईटा बिजिए को काम सपोर्ट लिन्थ्यो भने यसमा दुईटा बिजिए को। अनि अहिले के गरेछ भने F64मा भने एउटै एडेप्टरमा इएमएमसी इएमएमसिपी दुईटै सपोर्ट छ र त्यसको लागि आइसी को फरक डाइरेक्सन र साइजको लागि यिनीहरू पाँचवटा दिएको छ। सब साइज जुन लाग्छ यो चेन्ज गरेर युज गर्न सकिन्छ। र यसको चार साइड कनेक्टर छ। युएफएसहरूमा एउटामा एउटै बिजिए लाग्ने हुनाले एउटा कनेक्टर मात्रै दिएर थियो र यसमा चारवटै बिजिए एउटैमा सपोर्ट भएको कारणले गर्दाखेरि यसमा चारवटैको डाइरेक्सन फरक फरक छ र यहाँ सम्पूर्णमा लेखिएको छ बिजिए 221, बिजिए 254, एमएमसी बिजिए 162 र 186 अनि बिजिए 153 र 169 लेखिएको छन् र यसरी हामी युज गर्दछौँ। र यसलाई अब हामी एक्टिभ त गरिसकेछौँ, यसलाई हामी कम्प्युटरमा इन्स्टल गरेर चलाउन गइरहेछौँ आज।